बिहे गरेको कति भयो भनेर भन्दाखेरि बिहे गरेको 21 वर्ष भयो भन्छौँ। अनि यिनीहरूले झुट बोलेका पनि भर्खर उमे भर्खर बिहा गर्ने जस्तो देख्छौँ हामी चाहिँ, अनि कसरी यिनीहरूले यति छिटो कसरी अनि कसरी 21 वर्ष भयो भन्छन् होला भनेर भन्नुहुन्छ दर्शक श्रोताहरूले। तर अब हाम्रो बिहे भएको चाहिँ 21 वर्ष भइसक्यो। हामी त आज त साँच्चै बल्ल ओरिजिनलै बेहुला बेहुली जस्तो हाम्रो लभ म्यारिज भएको फेरि, अनि त्यस पछाडि अब यस्तो तामझामका साथमा हामीले बिहे पनि गरेको होइन, होइन। अनि आज चाहिँ साँच्चै हाम्रो बिहे भएको हो त, यी सबै यो भक्तजनहरू चाहिँ सबै जन्ती हामी चाहिँ बेहुला बेहुली हो कि त्यो फिल आइरहेको थियो मलाई पनि, मलाई त्यो फिल आएको थियो। मैले उसलाई आज त बेहुला बेहुली जस्तो देखाएको छ भनेर मैले गफ दिइरहेको थिएँ।
यसरी बिहेमा चाहिँ दुबोको माला लाउनु भएको थियो कि थिएन भाउजू?
थिएन नि बाबु, छैन।
ए थिएन, यसरी दुबोको माला नलाई बिहे भयो।
हाम्रो लभ म्यारिज हो, लभमा नि पुरै फ्लाइङ म्यारिज।
ए भनेपछि त यो भाग्दा पनि गाह्रो पो रहेछ नि दाइ। कहिलेकाहीँ यसरी अब पछि चाहिँ यो दुबोको मालाको पनि महत्त्व चाहिँ जब यस्तो यस्तो कार्यक्रमहरू हुन्छ, सायद मैले दाइ भाउजूलाई यसरी सँगै दुबोको मालामा चाहिँ देखाएको थिइनँ क्या।
मैले चाहिँ बरु दुबोको यस्तै कार्यक्रमको सिलसिलामा मैले बरु दुबोको माला लगाइरहेको थिएँ, तर हामी बुढाबुढी नै यसरी दुबोको माला लगाएको चाहिँ पहिलोपटक नै होला।
आज कोट लाएर आयो भए चाहिँ यसो हुन्छ नि शुभ विवाह भनेर फोटो राख्न मिल्ने रहेछ दाइ।
कोटै त लाएको छु त, कोटै कोटै मैले के अरे ऊ नै राखिसकेँ, फोटो अपलोड गरिसकेको छु मैले आज गरेको छु।
ए देखेन त दाइ। ए
अब मलाई लाग्छ फेरि के अरे मलाई त आउन सक्छ, वैवाहिक जीवनको हार्दिक शुभकामना आउन सक्छ। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। लाज पचाएर अझ दाइ मेरो गीत कस्तो लाग्छ सुनिदिनुहोस् हेरिदिनुहोस् भनेर यस्तो यस्तो नगर्नुहोस् है भनेर हामीले भन्दा पनि यस्तो नगर्नुहोस् है भन्दाखेरि अनि आफ्नो सिर्जनामा विश्वास नमान्ने काइतेहरू जो आफ्नो सिर्जनामा विश्वासै मान्दैनन् नि, यति राम्रा क्षमता भएका भाइ बहिनीहरू हुनुहुन्छ जसले आफ्नो सिर्जनामै क्षमता छैन, अनि त्यसले अनि कसरी उच्छृङ्खल गीत गाएर हुन्छ कि भल्गारिटी भित्राएर हुन्छ कि कसरी हुन्छ चर्चा पाम भन्ने हो क्या। सक्ने क्षमता हुनेले त राम्रै सिर्जना गरेर पनि चर्चा पाइरहेका छन् नि त। हाम्रो लभ म्यारिज थियो, सामान्य थियो, त्यो लभ म्यारिज थियो, सामान्य थियो, र पनि हामीले चाहिँ अब 25 वर्ष पुगिसके पछाडि हाम्रो 25औँ वर्षमा चाहिँ हामीले एउटा भव्य फेरि पुनः एकपटक भव्य 25 वर्षको सेलिब्रेसन गर्ने, बिहे गरेर सेलिब्रेसन गर्ने प्लानिङ गरिरहेका छौँ।
अब त्यो 25 वर्ष, अब 5 वर्ष बाँकी छ होइन, त्यो 5 वर्षपछि हामी दाइ भाउजूको भव्य सेलिब्रेसन हेर्न पाउँछौँ।
पक्कै पनि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
रमेश दाई र भाउजूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आज तपाईँहरूलाई यति भव्य सम्मानको साथ कोटी होमले यो कार्यक्रममा चाहिँ सामेल गर्यो, भजन पनि गाउनुभयो। रमेश दाई त भजन गाउनमा पहिल्यैदेखि नै एकदम माहिर होइन,
जस मेरो यो गीत सङ्गीतको करियर स्टार्ट नै मेरो भजन कीर्तनबाट भएको हो। मैले गाउँमा मन्दिरबाटै सुरु गरेको हो र अब त्यस्तो भजन कीर्तनमा माहिर चाहिँ छैन र पनि अब पछाडि हट्दिनँ, भजन कीर्तन चाहिँ गर्ने गरेको छु।
किनकि धर्मले अलिकति छोइहाल्छ होइन।
सधैँ छुन्छ। अब अलिकति धर्मप्रति आस्था पनि राख्छु मैले, धर्म कर्ममा आस्था पनि राख्छु। त्यो भएको भएर चाहिँ अब भजन कीर्तनमा अलिकति झुकाव पनि छ, भजन कीर्तन गाउने गरेको छु।
भाउजूले कति गाउनु भएको छ भजनहरू? के दाइले बिहान बिहान पूजा गर्ने बेला तपाईँभन्दा पहिला दाइले भजन गाउनुहुन्छ?
होइन, पूजा त मैले गर्छु, दाइले भजन यता बाहिर बाहिर हो, घरमा त खासै गाउनु
गाउनुहुन्न? ए घरमा कहिले गएको छैन?
खै, घरमा त गाइन्न, मोबाइल बजाएर पूजा गर्ने।
दाइ कहिलेकाहीँ तपाईँले त्यो हुन्छ नि घरमा पर्ने एकदम ठुलो यज्ञहरू हुन्छ नि, अब कार्यक्रमहरू पर्दा चाहिँ गाउनुहुन्छ गाउनुहुन्न?
गाउँछु, त्यो त मलाई निम्ता पनि दिनुहुन्छ धेरै। अब रमेश आइदिए हुन्थ्यो, रमेश आयो भने रमाइलो हुन्थ्यो भनेर गाउँघरका धेरै हरेक पूजा आजा, त्यसपछि अब भनौँ न होम गर्दाखेरि होस्, अब धाने चलहरू हुँदाखेरि होस्, मलाई सबैले सम्झिनुहुन्छ। र अब
मैले एकचोटि तपाईँ भनिरहेको थिएँ कि
हजुर त्यतिखेरको एउटा त्यो भजन चाहिँ भाइरल नै भएको थियो। मैले भजन गाएको थिएँ। मैले भजन गाउँदाखेरि चाहिँ अनि हाम्रो यमलाल भण्डारी, उहाँ पनि लोकप्रिय एउटा सेलिब्रेटी नै हुनुहुन्छ अहिले चाहिँ, सर्पसंरक्षक, उहाँ नाच्दा नाच्दै उहाँलाई भजन लागेको कुरा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको थियो। अनि त्यहाँपछि पनि रमेशराज भट्टराईले भजन गाउँछ भनेर धेरैलाई थाहा भएको, तर म भजन चाहिँ सानैबाट गाउने हो।
त्यसपछि त गाउन नै हिँड्नुभयो होला, भजन गाउने कार्यक्रम नै आउनु थाल्यो होला स्टेजतिर।
होइन नै भजनै गाउनको लागि त कार्यक्रम बोलाउनुहुन्न, र पनि अब म कुनै स्टेजमा मेला महोत्सवमा जाँदाखेरि बुढा बुवा आमाहरू हुनुहुन्छ र मेरा गीतले त्यहाँ छुने जस्तो अवस्था रहेन भने भजन कीर्तन गाइदिन्छु, बुवा आमाहरूलाई नचाइहाल्छु।
अब भाउजूले जस्तो यो अलिकति यसलाई कुरा थोरै चेन्ज गरौँ होइन, आज तपाईँहरू दुईजनालाई ठ्याक्कै मैले त बिहेमा त देखिनँ दाइलाई पनि भाउजूलाई पनि, आज चाहिँ यसो कता कता दाइ र भाउजूको चाहिँ बिहे भइरहेछ कि जस्तो पो देखिरहेको छु होइन।
अघि मैले पनि त्यही कुरा गरिरहेको थिएँ। अनि आज त हामी त आज त साँच्चै बल्ल ओरिजिनलै बेहुला बेहुली जस्तो हाम्रो लभ म्यारिज भएको फेरि, अनि त्यस पछाडि अब यस्तो तामझामका साथमा हामीले बिहे पनि गरेको होइन होइन। अनि आज चाहिँ साँच्चै हाम्रो बिहे भएको हो त, यी सबै यो भक्तजनहरू चाहिँ सबै जन्ती हामी चाहिँ बेहुला बेहुली हो कि त्यो फिल आइरहेको थियो मलाई पनि, मलाई त्यो फिल आएको थियो।
होइन है,
मैले उसलाई आज त बेहुला बेहुली जस्तो देखिएको छ भनेर मैले गफ दिइरहेको थिएँ मैले।
उमेर पनि भर्खर भर्खर बिहे हुने जस्तो पो देखिया है।
अब धेरै त्यो पनि भन्नुहुन्छ धेरैले चाहिँ। अनि बिहे गरेको कति भयो भनेर भन्दाखेरि बिहे गरेको 21 वर्ष भयो भन्छौँ। अनि यिनीहरूले झुट बोलेका पनि भर्खर उमेर भर्खर बिहा गर्ने जस्तो देख्छौँ हामी चाहिँ, अनि कसरी यिनीहरूले यति छिटो कसरी अनि कसरी 21 वर्ष भयो भन्छन् होला भनेर भन्नुहुन्छ दर्शक श्रोताहरूले। तर अब हाम्रो बिहे भएको चाहिँ 21 वर्ष भइसक्यो।
यसरी बिहेमा चाहिँ दुबोको माला लाउनु भएको थियो कि थिएन भाउजू?
थिएन नि बाबु, छैन।
ए थिएन, यसरी दुबोको माला नलाई बिहे भयो।
हाम्रो लभ म्यारिज हो, लभमा नि पुरै फ्लाइङ म्यारिज।
ए भनेपछि त यो भाग्दा पनि गाह्रो पो रहेछ नि दाइ। कहिलेकाहीँ यसरी अब पछि चाहिँ यो दुबोको मालाको पनि महत्त्व चाहिँ जब यस्तो यस्तो कार्यक्रमहरू हुन्छ, सायद मैले दाइ भाउजूलाई यसरी सँगै दुबोको मालामा चाहिँ देखाएको थिइनँ कि।
मैले चाहिँ बरु दुबोको यस्तै कार्यक्रमको सिलसिलामा मैले बरु दुबोको माला लगाइरहेको थिएँ, तर हामी बुढाबुढी नै यसरी दुबोको माला लगाएको चाहिँ पहिलो पटक नै होला।
आज कोट लाएर आयो भए चाहिँ यसो हुन्छ नि शुभ विवाह भनेर फोटो राख्न मिल्ने रहेछ दाइ।
कोटै त लाएको छु त, कोटै कोटै मैले के अरे ऊ नै राखिसकेँ, फोटो अपलोड गरिसकेको छु मैले आज गरेको छु।
ए देखेन त दाइ। ए ए
अब मलाई लाग्छ फेरि के अरे मलाई त आउन सक्छ, वैवाहिक जीवनको हार्दिक शुभकामना आउन सक्छ।
वैवाहिक जीवनको शुभकामना दाइले यो एकदम रमाइलो कुरा पनि खोल्नुभयो, किनभने यो विवाह भन्ने चाहिँ माला नलाइसम्म होइन, पोते अब सिन्दुर नलाएसम्म, अझ घुम्टो नओढेसम्म हो जस्तो हुँदो रहेछ भन्ने कुरा।
त्यो स्वाभाविक हो। अब त्यो कुरा त मैले उसलाई मेरो मिसेसलाई पनि पटक पटक भनेको छु, मैले मेरो आफन्तसँग पनि भनेको छु। अब हाम्रो लभ म्यारिज थियो, सामान्य थियो, त्यो लभ म्यारिज थियो, सामान्य थियो, र पनि हामीले चाहिँ अब 25 वर्ष पुगिसके पछाडि हाम्रो 25औँ वर्षमा चाहिँ हामीले एउटा भव्य फेरि पुनः एकपटक भव्य 25 वर्षको सेलिब्रेसन गर्ने, बिहे गरेर सेलिब्रेसन गर्ने प्लानिङ गरिरहेछौँ।
अब त्यो 25 वर्ष, अब 5 वर्ष बाँकी छ होइन, त्यो 5 वर्षपछि हामी दाइ भाउजूको भव्य सेलिब्रेसन हेर्न पाउँछौँ।
पक्कै पनि हामी
दाइ अर्को कुरा, तपाईँ यति लक्की हुनुहुन्छ, जे गीत ल्याए चल्छ, किन हो कि दाइ?
अब त्यो चलेका चलेका गीतहरू हजुरले सुन्या भएर हो, नचलेका गीत पनि छन्। अब 100% दिन्छु भनेर लाग्छ, 100% म यो गीत चाहिँ चल्छ भनेर त्यो धेरै मिहिनेत गर्छु। म आफै सिर्जना गर्ने भएको भएर मलाई अरू कसै कुनै सङ्गीतकारको कुनै रचनाकारको मुख ताक्न पर्दैन, किन म आफै सिर्जना गर्छु र अब यो गीत चाहिँ चल्छ भनेर विश्वास गरेर गीत निकाल्छु। अब प्राय गीतहरू चाहिँ अब जो मार्किङ भएका छन्, चलेका छन्। अब कतिपय नचलेका गीतहरू कसैलाई पनि थाहा छैन, गीतै निक्लेकै थाहा हुन्न।
भाउजूले चाहिँ एकदमै दाइको सधैँ हुन्छ नि घरमा बजाएर सुन्ने गीत कुन रहेछ?
सुन्ने त धेरै छन्। पहिला पहिला सिआरबिटी पिआरबिटीको बेलामा चाहिँ उसले जति माया मैले तिमीलाई चाहेर, अहिले लास्ट टाइम चाहिँ भन साइला भन्ने।
त्यो भन साइलाले नि देश खाइदियो दाइ।
राम्रो भयो, देशभन्दा नि विदेश खायो।
विदेश त उर्लिएर खायो नि।
त्यसको चाहिँ अब किनभने परदेशमा म विदेशका कार्यक्रमहरूमा गइरहँदा त्यहाँ परदेशको दुःख देख्छु। हामीले यहाँ बस्ने विदेश गएको छ, जापान गएको छ, अमेरिका गएको छ अथवा फलाना ठाउँमा गएको छ, यति कमाएको छ भन्छौँ, त्यहाँ बस्नेको पीडा त्यहीँ गएपछि देखिन्छ क्या। अब खुसी त हुनुहुन्छ, अब यहाँ केही नहुनुभन्दा त्यहाँ गएर कमाएर खुसी त हुनुहुन्छ, र पनि त्यहाँको दुःख, त्यहाँको पीडा, अझ विशेष भन्नुपर्दा खाडी मुलुकमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीको पीडा मैले प्रत्यक्ष देखेर आएको छु। त्यो विषयमा गीत बनाएको छु र उहाँहरूको सेन्टिमेन्टलाई त्यो गीतमा पोखेको छु। त्यो भएर पनि देशमा भन्दा पनि विदेशमा धेरै मन पराउनु भएको छ त्यो गीत चाहिँ।
तपाईँलाई चाहिँ जस्तो दाइको कुन गीत अलि बढी गाडीतिर हिँड्दा या बाटोतिर हुँदा सुनेको हुन्छ?
बेहुला नै सुनिन्छ धेरै, बेहुला बौला बनाउँछु।
कुन चाहिँ? ए बौला बनाएर गयो होइन दाइ, त्यो गीतले त हुन्छ नि धेरै माहौल बदलिदियो। कहिलेकाहीँ नेताहरूको फोटोमा पनि त्यही आइदिन्छ कि बेहुला बन्छु बौला बनेर गयो भनेर।
मेरो जिन्दगीको एउटा टर्निङ पोइन्टका रूपमा लिन्छु म चाहिँ यो गीतलाई चाहिँ। विशेष त मलाई एउटा सङ्गीतकारका रूपमा, रचनाकारका रूपमा एउटा आंशिक दर्शक श्रोताले चिन्नुहुन्थ्यो। त्यस पछाडि बवाल भयो, फिदा भएको छु भन्ने गीतहरू निकालेपछि आंशिक श्रोताले यो रमेश भट्टराई त राम्रो गीत पनि गाउँछ भन्ने भएको थियो। तर बौला गीत गाइसके पछाडि चाहिँ रमेश भट्टराईको एकदम पावरफुल भोइस छ, अनि एकदम राम्रो सिर्जना पनि गर्न सक्छ, राम्रो गीत पनि गाउन सक्छ, त्यो भन्ने चाहिँ त्यो गीतले प्रमाणित गर्यो। र अनि मलाई देश विदेशको कार्यक्रममा पनि त्यो गीत बजारमा आइसके पछाडि म पछाडि फर्केर हेर्नु परेको छैन, कार्यक्रममा पनि असाध्यै धेरै व्यस्त बनायो त्यो गीतका कारणले। त्यस पछाडिका सिर्जनाहरू पनि निरन्तर लोकप्रिय भइरहेका छन्, असाध्यै खुसी लाग्छ।
बौला सुनौ पहिला, त्यसपछि म साइला पनि सुन्छु।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
यो गीत गाएर होला बत्ती पनि आएन,
यो मेरो त्यो आवाजै यति चर्को छ कि बत्तीहरू बलिहाल्छ।
शक्तिशाली छ। ओके दाइ, मैले यहाँ ठ्याक्कै यो गीतको कुरा जोडिहालेँ। यो गीतमा तपाईँ धेरै लड्नु पऱ्यो है म्युजिक नेपालसँग।
म धेरै पीडित भएँ यो गीत। म्युजिक नेपालसँग लडेको होइन, यो गीत चाहिँ कहिले भोजपुरीमा कहिले बङ्गालीमा निक्लिएर अनि म चाहिँ अब कपिराइटको मुद्दा लगाउँदा लगाउँदा कतिपयले सजाय पनि पाउनुभयो। तर अब एउटा गीत सङ्गीतमा लागिरहेको मान्छे मैले अब त्यो कुनै अब आर्थिक रूपमा उसलाई त्यो दबाब दिनुभन्दा पनि अर्काको सिर्जना त्यसरी नचोरिदिएको भन्थ्यो, प्रयोग नगरिदिएको भन्थ्यो, अथवा त्यसरी अरू अरू भर्सनमा निकाल्दाखेरि सङ्गीतकारमा रचनाकारमा मेरो नाम मात्रै राखिदिए भए पनि म अड्डा अदालतसम्म पुग्नु पर्दैन। अड्डा अदालत मलाई पनि धाउनु पर्यो, उनीहरू जसले गीत गाए उनीहरूले पनि दुःख भयो, उनीहरूले दुःख पाए। अनि अब त्यो म्युजिक नेपालबाट अपलोड भएको गीत भएको भएर म्युजिक नेपाल जोडिएको हो, तर म्युजिक नेपालमा धाउनु परेन, म चाहिँ अदालतमै धाएँ। म चाहिँ
म्युजिक नेपाल स्वत आफै पछि तपाईँलाई यो गीत दियो कि नै? तपाईँलाई दिने भनेको थियो, पछि तपाईँले पाउनुभयो कि नै यो गीत?
यो खास यो सबै यो मुद्दा मामला गरिदिन पर्ने म्युजिक नेपालले हो, गरिदिनु भएन। अब म्युजिक नेपालबाट अझ मलाई त घाटा के भयो भने तपाईँको आइडीबाट स्ट्राइक हान्नुहोस् अनि त्यसपछि त्यो कपिराइट हट्छ भनेर भन्नुभयो। मैले मेरो आइडीबाट स्ट्राइक हान्दाखेरि मेरो आफ्नो त्यो युट्युबको च्यानलै मेरो उड्यो र अनि नयाँ च्यानल खोल्नु पऱ्यो, मलाई त्यो बाध्यता भएको थियो। त्यो दुःख पाएको थिएँ त्यतिखेर त्यो गीतको कारणले, र जति दुःख पाएँ त्यो गीतको चर्चाले आज म यहाँ छु, म जहाँ छु त्यही गीतको चर्चाले छु। अब अलिअलि दुःख त सहनै पर्छ।
अहिले त्यो गीत तपाईँले प्राप्त गर्नु कति समय बाँकी छ तपाईँकै च्यानलमा?
अब एउटा आधिकारिक रूपमा त्यसको त्यो गीतको लगानी मेरो होइन, र एउटा मलाई के लाग्छ भने म त्यो त्यही त म भन्दैछु, त्यसमा चाहिँ कम्प्लिटली राजु बानियाको मेरा त्यति बेलाका सबै सिर्जनाहरू, मेरो आफ्नो युट्युब च्यानलमा नभएका सिर्जना सबै आरओडी म्युजिक राजु बानियाले लगानी गरेर म्युजिक नेपालसँग काम गर्नुभएको थियो।
त्यो कसले गरेको थियो लगानी?
र अब अहिले उहाँले मलाई अनुमति दिइसक्नु भएको छ कि अब उहाँको लगानी भएको गीत जति पनि छन्, मैले करिब उहाँसँग 100देखि 150 गीतमा काम गरेको छु। उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, मैले तिमीलाई चाहेर पनि सँगै जिउने बाचा गरेँ, मेरो सासो तिमी, यति धेरै लोकप्रिय गीतहरू छन् कि, यति धेरै लोकप्रिय गीतहरू छन् कि राजु बानियालाई को च्यानलमा उहाँको आरओडी म्युजिकलाई दिएका गीतहरू यति धेरै लोकप्रिय छन् कि मलाई लाग्छ 40-50वटा गीतहरू यति धेरै।
तपाईँको च्यानलमा आउँदैछ भनेर
अब ती सबै गीतहरू चाहिँ मेरो च्यानलमा आउँदैछ। उहाँले मलाई चाहिँ अब आफू न त्यो उहाँकै म्युजिक भिडियो बनाउनु भएको, उहाँले लगानी गर्नुभएको त्यो यथावतै उहाँले आफ्नो तरिकाले प्रयोग गर्नुहुन्छ। म चाहिँ अब ती गीतलाई नयाँ एरेन्ज गरेर म मेरो आफ्नो तरिकाले भिडियो गरेर आफ्नो तरिकाले अपलोड गर्छु। अब
तपाईँले यसलाई नयाँ तरिकाबाट ल्याउँदै हुनुहुन्छ, अल the best.
हजुर
किनकि कलाकारहरू दिगो हुनुपर्छ, बाँचिराख्न पाउनुपर्छ, त्यो अधिकारहरू पछिल्लो समय गुम्यो भनेर धेरै कलाकारहरू लडिरहनु भएको छ।
हो,
दाइ अहिले तपाईँ राम्रो गीत गाइरहनु भएको छ, राम्रै गीत आउँछ, तर नराम्रो गीतहरूको हाबी भयो भन्छन्।
हजुर
तपाईँ त लोकदोहोरी प्रतिष्ठानको उपाध्यक्ष पदमा पनि हुनुहुन्छ यति बेला त होइन?
हजुर।
कहिलेकाहीँ त लास्टै रिस उठ्ला होइन तपाईँहरू राम्रो गीत गाउने कलाकारहरूलाई
बोल्नै मन लाग्दैन त्यो कलाकारसँग, होइन? सम्झाएर कतिपय सबै ल त्यो अहिले त्यस्ता सिर्जना गर्नेहरू एटलिस्ट भाइहरू हुनुहुन्छ, अहिलेका भाइहरू हुनुहुन्छ कि, अनि लाज पचाएर अझ दाइ मेरो गीत कस्तो लाग्छ सुनिदिनुहोस् हेरिदिनुहोस् भनेर यस्तो यस्तो नगर्नुहोस् है भनेर हामीले भन्दा पनि यस्तो नगर्नुहोस् है भन्दाखेरि अनि आफ्नो सिर्जनामा विश्वास नमान्ने काइतेहरू जो आफ्नो सिर्जनामा विश्वासै मान्दैनन् नि, यति राम्रा क्षमता भएका भाइ बहिनीहरू हुनुहुन्छ जसले आफ्नो सिर्जनामै क्षमता छैन, अनि त्यसले अनि कसरी उच्छृङ्खल गीत गाएर हुन्छ कि भल्गारिटी भित्राएर हुन्छ कि कसरी हुन्छ चर्चा पाम भन्ने हो क्या।
पठाउँदैन।
सक्ने क्षमता हुनेले त राम्रै सिर्जना गरेर पनि चर्चा पाइरहेका छन् नि त। जो चाहिँ आफ्नो सिर्जनामै विश्वास गर्दैन अनि त्यसले उच्छृङ्खल गर्ने। अब एउटा आधिकारिक एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष जस्तो पदमा छु, हामीले कति विज्ञप्ति निकाल्यौँ होला। अब एउटा कुरा प्रतिष्ठान के हेरेर बसेको छ, प्रतिष्ठान के जसको पनि प्रश्न यही आउँछ, ए भगवान हामीसँग कारबाही गर्न सक्ने अधिकार छैन, हामीलाई राज्यले राज्यको निकायबाट तैँले कारबाही गर्न पाउँछस् भनेर कानुनी अधिकार दिएको छैन। हामीले कारबाही गर्ने भनेको नैतिक कारबाही नगरिदिनुहोस् है हजुर, बिन्ती बिसाउने, थर्काउन नि पाउँदैन, पिट्न नि पाउँदैनौँ। नैतिक कारबाही नगरिदिनुहोस् भनेर नैतिक कारबाही चाहिँ गर्न पायौँ, भौतिक कारबाही गर्ने अधिकार छैन। नैतिक कारबाही गर्न खोज्यो, रिक्वेस्ट गर्यो, मान्दै मान्दैनन्, भनेकै नमान्ने त के लाग्छ त नि भने, कति रिक्वेस्ट गर्छ मान्दै मान्दैनन् क्या, अनि के लाग्छ त नि नभनेको नमानेपछि। हामी एकदम हार खाइ आजितै भइसकेका छौँ। र पनि अब कानुनी सहायता लिनका लागि पनि हामीले पहल गरिरहेका छौँ। अब अति नै भएको छ, अब हामीले त्यो कानुनी सहायता लिएर पनि यस्ता गीतहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ।
तपाईँ चाहिँ कसरी लड्नुहुन्छ श्रीमानको लागि पनि त कहिलेकाहीँ श्रीमानका गीतहरूको विषयमा पनि होइन यो लड्नु परेको छ छैन सँगै श्रीमानसँगै?
छैन, मलाई त मेरो उहाँले अब त्यस्तो असभ्य गीतहरू शब्दहरू
उहाँको गीतमा होइन, मतलब उहाँको नि गीत चोरी भयो भन्ने कुरा आयो नि त, त्यो कुराहरूले लड्नु परेको परेन श्रीमानकै पक्षमा, ए यस्तो भयो उस्तो भयो भनेर
छैन, मैले त्यस्तो उहाँले नै ह्यान्डल गर्नु।
उहाँ दाइ आफै एक्लै ह्यान्डल गर्नुभयो। ओके, त्यो केसले त दाइलाई अहिले न्याय पनि दिएछ
उहाँ घरमा त डाडु पन्यो कराई कसौडीसँग लड्दा लड्दै उसलाई ठिकै छ। अब छोराछोरी सबै टेक केयर गर्ने उसैले हो। अब छोराछोरी अब भनौँ न, अब उसले
फेरि त्यस्तो धेरै हामी लड्न परेको पनि छैन नि त।
छैन, त्यो अब त्यो त्यस्तै धेरै लड्न परेको नै छैन कि गीत सङ्गीतकै कारणले गर्दाखेरि।
होइन।
र अब सामान्य कुराहरू त म आफै फेस गरिहाल्छु, अनि उसको जिम्मेवारी अरू नै छ। यता गीत सङ्गीतको पाटोमा ऊ खासै त्यो यो सङ्गीत क्षेत्रको पाटोमा त्यति भिजेको मान्छे नि होइन। अब राम्रो लिसनर चाहिँ हो, राम्रो गीत सुन्न सक्ने, गीत चल्ने नचल्ने छुट्याउन सक्ने मान्छे चाहिँ हो। फेरि
ओके, अब दाइ कहिलेकाहीँ होइन भाउजूलाई पनि भिडियो खेलाउनु भएको छ, त्यो रियलमै जस्तो पूर्ण रूपमा उहाँलाई मोडलकै रूपमा चाहिँ कहिले देखाउने हो?
उसको रहर हुनु पर्यो नि। अब त्यो लकडाउनको बेलामा के गरौँ र कसो गरौँ भयो, अनि छोरोलाई पनि गीत गाउन लगाएँ, छोरीलाई पनि मोडल खेलाएँ, अनि ऊ र म पनि मोडल। अब त्यो लकडाउनको बेलामा फेरि भिडियो गर्नको लागि त्यस्तो खुलेआम भिडियो गर्न नपाउने, आफ्नै घरको वरिपरि मकैको बारीमा अनि त्यो एमबिसीको भित्ता चितामा गएर भिडियो गरियो।
तर पनि चल्यो नि,
अब दुईवटा गीत त सुपर डुपर, मेरो छोरोले गाएको गीत लगभग अब 2 करोड पुग्न लाग्यो भ्युज, 20 मिलियन।
छोराले त तपाईँलाई पनि धनी बनाइदियो है।
उसको कमाइ खाइयो लकडाउनभरि, छोराले गाएको गीतको कमाइ खाइयो लकडाउनभरि। अनि हामी दुईवटा मोडल खेलेको गीत चाहिँ पानी खान नि पाएन फेरि, हो ढाँट्नु भएन, पानी खान नि पाएन। पागल भन्ने गीत निकालेको थिएँ, अनि एकदमै राम्रो यो गीत भयङ्करै चल्छ भन्ने गीतमा मलाई उसले अभिनय गर्छ भन्ने विश्वास लागेन। अब चाहिँ गराउनुपर्छ भन्ने लाग्छ। एउटा दुईवटा चाहिँ एउटा इतिहास पनि बन्छ, एउटा राम्रो गीतमा गराउँछु भन्ने चाहिँ लागेको छ।
जस्तो छोराकोबाट कति जति कमाइएछ भन्न मिल्छ आज, छोराले कति कमाएछ नि यो उमेरमा?
छोरोले अब त्यो खास कमाइका कुरा त नगरे पनि हुन्थ्यो।
तैपनि यो राम्रो हो
मैले बाबुलाई एउटा खत्तम भएँ यार र खुट्टा भए जुत्ता दुईवटा गीत गाउन लगाएको थिएँ। दुईवटा गीतबाट 4500 5000 डलर
भनेको लगभग लगभग 7-8 लाख छोराले कमायो यो उमेरमा।
कमायो। 12 वर्षको उमेरमा, 9 वर्षमा गीत गाएको, अहिले 3 वर्ष भयो गीत निक्लेको। लकडाउनमा उसैको कमाइ खाइयो भनौँ न।
अब जे हो भने छोरालाई पढ्ने पैसा चाहिँ उसैले कमाएछ, अब यसरी बुझौँ
लकडाउनमा त हाम्रो कार्य बुझमा त्यतिले त के पुग्थ्यो र, अहिले तत्काललाई चाहिँ भयो भनौँ न।
तर जे भयो भने रमेश दाईले कहिलेकाहीँ यो राम्रो काम गर्दा गर्दै परिवार सङ्गीतमय बनाउनु भएको छ।
हजुर
तपाईँ हुनुभयो, पशुपति दाई हुनुभयो, यो परिवारलाई सङ्गीतमय बनाउने हाम्रो दोहोरी क्षेत्रका कलाकार सुगम सङ्गीतसम्म हाँक्न सक्ने कलाकार त रमेशराज भट्टराई नै रहेछन्। पशुपति दाईहरूको यो सङ्गतहरू हामीले भनौँ न सङ्गीत क्षेत्रमा देख्न पाएको छौँ, यो सधैँ देखिरहन पाऊँ दाई होइन। यति प्रगति त सायद सङ्गीत क्षेत्रमा कमैले गर्छन्, परिवारलाई नै ल्याएर यो चाहिँ हामीले देखिरहन पाएको छौँ।
मलाई त्यही त के खुसी लाग्छ भने अब जस्तै मेरो परिवारको इन्ट्रेस्ट नै भएन भने, जस्तै मेरो छोरीले त्यति धेरै मोडलिङ क्षेत्रमा आउने उसको रहरै छैन, ऊ मेडिकल लाइनमा जाने भनेर ऊ अब मेडिकल अब कि डक्टर पढ्ने कि नर्स बन्ने कि डक्टर बन्ने, उसको प्लानिङ नै त्यही छ। +2 सकियो। उसलाई मैले चाहिँ ऊ मोडलिङ क्षेत्रमा आउनका लागि पनि ऊ एक्टिङ वाइज होस्, डान्सिङ वाइज होस् अथवा लुक्स वाइज होस्, अनि हरेक कुराले ऊ निपुण छ त्यो कुरामा होइन। अनि र पनि उसलाई यो क्षेत्र मन परेको छैन। मैले के भने छोरी एउटा दुईवटा गीतमा काम गर, भोलि तिमीले पछि तिम्रो पुस्ताले तिमीभन्दा पछिका पुस्ताले पनि हेर्न पाउँदा तिमीलाई पनि मेमोरी हुन्छ भनेर गराएँ। अब मैले छोरीलाई अब किन उसको इन्ट्रेस्ट नभए नभए गराउँदिनँ, जे चाहना छ मेरो छोराको चाहना जे छ, बाबा म गीत गाउँछु अथवा बाबा म मोडलिङ गर्छु भन्यो भने ठिक छ, ओके छ। अब आफूले चाहेको विधामा आफू आउन नपाउँदा कति दुःख लाग्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ भन्ने कुरो मैले भोगेर आएको छु। किनभने म कलाकारिता क्षेत्रमा लाग्नको लागि मेरो परिवारबाट सपोर्ट भएको होइन, मलाई मेरो फ्यामिलीले फिटिक्कै सपोर्ट गर्नुभएको होइन, त्यो भएर मैले दुःख पाएको, मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो यो क्षेत्रमा, यो स्थानमा आइपुग्नको लागि। मैले देखेको उचाइ, मैले सङ्गीत क्षेत्रमा देखेको उचाइ, म जान पर्ने ठाउँ, म पुग्न पर्ने ठाउँ अझै माथि छ र यहाँसम्म आउनु पनि एउटा मैले ठुलो उपलब्धिका रूपमा लिएको छु मैले होइन। र कति दुःख हुन्छ उसको यता मैले मेरो फ्यामिलीको सपोर्ट भएन भन्दा बुवा आमाको कुरा आउँछ नि त, आमा भन्दा नि बुवाको कुरा आउँछ, त्यो कुरा त जोडी नै छ नि त, उसको कुरा आउँदैछ।
भाउजूले त दिया हो नि साथ, फेरि यहाँ फेरि परिवार
ऊ नभएको भए म यहाँ हुन्थिनँ ल। उसको साथ नभएको भए, उसले पुस नगरेको भए, उसले हौसला नदिएको भए, उसले साथ नदिएको भए म एकदम डिप्रेसनमा गइसकेको थिएँ। म 67 68, किनभने मेरो दौतरीहरू युवराज आचार्य, पशुपति शर्माहरू एकदम हिट भइसके, मेरो गीत केही पनि नचल्ने, जे गीत पनि निकाल्न नचल्ने, म डिप्रेसनमा गइसकेको थिएँ, फ्रस्ट्रेसन भइसकेको थिएँ। उसले चल्छ चल्छ, तपाईँ ढुक्क हुनुहोस्, बरु विधा चेन्ज गर्नुहोस् भनेर जब मैले लोकदोहोरी गाइरहने मान्छे अब 8 वर्ष 9 वर्ष लोकदोहोरी गाएर जब म सुगम सङ्गीतमा हात हालेँ, सुगम सङ्गीतमा हात हालेपछि मलाई पछाडि फर्केर हेर्नु परेको छैन।
त्यसपछि
अनि मलाई गीत गाउन फोर्स गरे पनि उयो, तपाईँले अब यत्रो गीत सङ्गीत गर्नुभयो, यत्रो गीत चलेको छ, तपाईँलाई कसैले चिन्दैनन्, गीत गाउनुहोस् भनेर फोर्स गरे पनि उयो होइन। त्यो भएको भएर उसको साथले म आज जे छु जे छु मेरो सबै मेरो मिसेसको साथले छु।
अब म जाँदा जाँदै दाईको मुखबाट म त जहिले यो गीत सुनाउनै पर्छ भन्छु।
हजुर,
अब अघि आधुनिक गाइहाल्नुभयो, अब यो मुटुको धड्कन हो।
उसको कस्तो फेभरेट सङ हो उसको।
मेरो त रियलमै हो, मैले यति रोजेँ रेडियोमा हुँदा, म यो रेडियो पहिला फोन गर्ने पछि रेडियोमा काम गर्ने भएँ, त्यो बेला अत्याधिक रोज्ने रेडियोमा।
मलाई चिनाउने गीतहरू अरू थुप्रै गीत भए, दर्जनौँ गीतहरू भए, तर यो गीत उसको फेभरेट सङ पनि यही। अब भाइको पनि फेभरेट सङ यो भनेपछि यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन। धन्यवाद।
यो गीतसँगै आजको यो अन्तर्वार्तामा तपाईँहरूसँग कुराकानी गर्न पायौँ। रमेश दाई भाउजू दुवैजनालाई अझै सफलता मिल्दै जाओस्। आज यति ठुलो भव्य नेपालकै होइन इतिहासकै पहिलो पटक भएको यो कोटी होममा तपाईँहरूलाई यसरी देख्न पायो, यो स्वाभाविक रूपमा कमैले पाउने अवसर, यो किनकि राम्रो व्यक्तिले पाउने अवसर, तपाईँहरू राम्रो व्यक्ति यहाँ हामीले स्टेजमा देख्न पायौँ, यो पनि हाम्रो लागि चाहिँ एकदम भाग्यको कुरा हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद कि हाम्रो अब यो हाम्रो धेरै भएको थियो कुरा पनि नभएको, हाम्रो फ्यामिलीसँग कुरा नभएको धेरै पनि भएको थियो। आज यो समय पनि जुट्यो। विशेष त अब यो कोटी होम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक कमिटीलाई हृदयदेखि धन्यवाद। यति सम्मानका साथमा यो ठाउँमा ल्याइदिनु भयो, भजन गाएर प्रत्यक्ष भक्तजनहरूसँग यति रमाइलो गर्ने अवसर पाइयो, गीत गाइरहन पायो, भजन आज एकदमै एक घन्टै भजन गाइरहन पायो हुन्थ्यो जस्तो भएको थियो, तर समय छोटो थियो र छोटो समय पनि धेरै भक्तजनहरूको मन जितियो, सबैलाई नचाउन पाइयो। अनि अहिले आफू पनि एकदम पवित्र भएको, हलुका भएको एकदम महसुस गरेको छु। यो अवसरका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।